हावाहुरी र चट्याङको आवाज आइरहेको छु।
तालबारे मन्दिर दर्शन गर्न जाँदा अचानक हावाहुरी र चट्याङ परी बोट पल्टी दुर्घटना भएको छ।
लजबाट ताल बाराही मन्दिर दर्शनको लागि जाँदै गरेको यात्रु सवार डुङ्गामा हावाहुरी र चट्याङ परी यात्रुहरू तालमा खसेका छन् भने एकवटा ऱ्याफ्टिङ बोट हावाहुरी र आँधीबेहरीका कारण फेवा तालको बीच भागमा अनियन्त्रित भई पल्टिएको छ। डुब्न लागिरहेका हामीले यस्तो इम्प्रोभाइज उद्धारको सामग्री प्रयोग गर्ने गरेका छौँ। इनिसियल एसेसमेन्ट र फिजिकल इक्जामिनेसन हुँदैछ। एमएफआर स्क्वाड उपचारमा एमएफआर टिम भएको ठाउँमा लिएर आइरहेको दृश्य। उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकको अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ। हावाहुरी र चट्याङका कारण बोट पल्टी घाइते भएका मध्ये एकजना व्यक्ति अझै पनि हराइरहेको भनी आफन्तहरू हार गुहार गरिरहेका छन्। हराएको व्यक्ति खोजी गरिदिन एपिएफको उद्धार टोलीलाई अनुरोध गरिरहेको दृश्य हामी देख्न सक्छौँ। हामीहरू अहिले सुन्न सक्छौँ कि व्यापक हावाहुरी र चट्याङको आवाज आइरहेको छु। उपस्थित महानुभावहरूको ध्यान आकर्षण म मञ्चको 50 मिटर अगाडि गराउन चाहन्छु।
Tango 4 Tango 1 send over.
Roger, फेवातालमा फिस्टेल घाटदेखि तालबारे मन्दिर दर्शन गर्न जाँदा अचानक हावाहुरी र चट्याङ परी बोट पल्टी दुर्घटना भएको छ। तुरन्त रेस्क्यु टिम पठाइदिनु होला। ओभर।
Romeo Tango 3, Romeo Tango 1 over.
Romeo Tango 1, Romeo Tango 3, Roger.
यो फिस्टेल घाटमा हावाहुरी र चट्याङको कारणले बोट दुर्घटना हुन पुगेको छ। तुरुन्तै डिप डाइभर टोली लिएर छिटोभन्दा छिटो सुरक्षित तरिकाले रेस्क्यु अपरेसन सुरु गर्नुहोस्। ओभर।
Roger, make message over sir.
उपस्थित महानुभावहरू, सुरक्षाकर्मीहरूबीच भएको रेडियो संवाद यहाँहरूले सुनिसक्नु भएको छ। भर्खरै प्राप्त खबर अनुसार पोखरा महानगरपालिका 6 फेवाताल गौरीघाट फिस्टे लजबाट ताल बाराही मन्दिर दर्शनको लागि जाँदै गरेको यात्रु सवार डुङ्गामा हावाहुरी र चट्याङ परी यात्रुहरू तालमा खसेका छन् भने एकवटा ऱ्याफ्टिङ बोट हावाहुरी र आँधीबेहरीका कारण फेवा तालको बीच भागमा अनियन्त्रित भई पल्टिएको छ। सर्फेस भिक्टिमहरूलाई इभ्याकुएट गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको दुईवटा रेस्क्यु बोटहरू घटनास्थलतर्फ गइरहेका छन्। डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि मोटर बोटबाट एकजना उद्धारकले डाइभ हानिसकेको हामी दृश्य देख्न सक्छौँ। डुब्न लागिरहेका सर्फेस भिक्टिमको सहायताको लागि उद्धारकहरूले पर्सनल फ्लोटेसन डिभाइस अन्तर्गत लाइफ ज्याकेट, ट्युब, थ्रो ब्यागको प्रयोग गर्दछन्। यस्तो अवस्थामा हामीसँग पर्सनल फ्लोटेसन डिभाइस छैन भने इम्प्रोभाइज फ्लोटेसन डिभाइस अन्तर्गत केराको थाम, बाँस, काठको मुढाहरू, मिनरल वाटर बोतल, ग्यालिनहरूलाई इम्प्रोभाइज गरी सहायता पनि गर्न सक्छौँ। विशेष गरी तराई क्षेत्रमा बेला बेलामा आउने बाढीहरू हामीले यस्तो इम्प्रोभाइज उद्धारको सामग्री प्रयोग गर्ने गरेका छौँ। सर्फेस भिक्टिमलाई उद्धारको लागि एकजना उद्धारक स्ल्यादरिङ गरी घटनास्थलमा गइरहेको दृश्य समेत हामी देख्न सक्छौँ। पूजाका केही सामग्रीहरू तालमा बगिरहेका छन्। हामी देख्न सक्छौँ ती उद्धारकहरूले chin up carry method, armpit carry method, shoulder carry method, wrist method प्रयोग गरी उद्धार गरी तालको किनारातर्फ ल्याइरहेको दृश्य हामी देख्न सक्छौँ। ती उद्धारकले पल्टिएको बोटलाई रिफ्लिप्ट उत्तानो पार्ने कार्य पनि भइरहेको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ APF medical first responder team MFR घटनास्थलमा परिचालित भइसकेको छ। यो टिमले आफ्नो पहुँचमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकता आधारमा अस्पताल पुर्याउने गर्दछ।
हामी देख्न सक्छौँ फर्स्ट एड जोनमा तालिम प्राप्त सशस्त्र प्रहरी बल नेपालका मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडद्वारा सिन साइजअप गरिसकेका छन्। यसबाट एमएफआर स्क्वाडले घाइतेको अवस्था र चोटको प्रकृति र अवस्थामा थप गम्भीर हुन नदिन अतिरिक्त स्रोत साधनहरू के के चाहिन्छ भन्ने कुराको जानकारी लिन सकिन्छ। रेस्क्यु बोटबाट भिक्टिमलाई इभ्याकुएट गरी फर्स्ट एड जोनतर्फ लगिरहेको हामी देख्न सक्छौँ। घाइते बिरामीको इनिसियल एसेसमेन्ट र फिजिकल इक्जामिनेसन हुँदैछ। एमएफआर स्क्वाड उपचारमा तल्लीन छन्। घाइतेको अवस्था बिग्रन नदिन ब्यान्डेजिङ, ड्रेसिङ र ब्लड कन्ट्रोलिङ जस्ता उपचार गरिँदैछ। पल्टिएको बोटलाई रिफ्लिफ्ट गरी एपिएफका कुशल उद्धारकहरूले किनारातर्फ ल्याइरहेको दृश्य हामी देख्न सक्छौँ। स्मरण रहोस्, यस सिजनमा प्राय हावाहुरी र चट्याङ पर्ने हुँदा सुरक्षित रहन चट्याङ परेको बखतमा पानीमा, रुखमुनि, बिजुलीको पोलमुनि नबस्ने। यदि कोही कसैमाथि चट्याङ परी बेहोस अवस्थामा भएमा सिपिआर लगायत अन्य प्राथमिक उपचारको ज्ञान हुन अति जरुरी छ। बेहोस अवस्थामा रहेका एकजना घाइतेलाई एमएफआर टिम भएको ठाउँमा लिएर आइरहेको दृश्य हामी देख्न सक्छौँ।
Response one, respond victim. मलाई सुन्नुहुन्छ? हेलो दाइ, Victim is unconscious, activate EMS. 1001, 1002, 1003,
बेहोस अवस्थामा रहेका पीडितको ब्रेदिङ र पल्स चेक गरी जिरो ब्रेदिङ र जिरो पल्सको अवस्थामा सिपिआर दिने काम भइरहेको छ।
110 2, 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. Constant respiration, 430. Stabilize the victim.
CPR पश्चात एमएफआरले भिक्टिमको पल्स र ब्रेदिङ प्रेजेन्ट भएको बेहोरा कमान्डरलाई रिपोर्ट गरिरहेको हामी सुन्न सक्छौँ। यसरी सिपिआरबाट होस आएका भिक्टिमलाई फर्स्ट एड र गरिसके पश्चात थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकको अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ। अतिथि महानुभावहरू, हावाहुरी र चट्याङका कारण बोट पल्टी घाइते भएका मध्ये एकजना व्यक्ति अझै पनि हराइरहेको भनी आफन्तहरू हार गुहार गरिरहेका छन्। हराएको व्यक्ति खोजी गरिदिन एपिएफको उद्धार टोलीलाई अनुरोध गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
एकजना अझै बेपत्ता भएको भन्ने खबर आएको छ। पत्ताको लागि टोली पठाइनु पर्यो। ओभर। ट्याङ्गो 2 रोमियो ट्याङ्गो 1 त्यो फिसल घाट नजिकै एकजना डुङ्गा दुर्घटना भएर बेपत्ता भएको छ भन्ने खबर प्राप्त भएको छ। तुरुन्तै गोताखोर टोली लगेर परिचालन गरी रेस्क्यु अपरेसन सुरु गर्नुहोस्। ओभर। रोमियो ट्याङ्गो 1।
हराएका व्यक्तिमध्ये अझै बेपत्ता भएका एकजना व्यक्ति खोजीको लागि परिचालन हुन हार गुहार गरिरहेको दृश्य हामी देख्न सक्छौँ।